सम्माननीय सभामुख महोदय, जात्रा हेरियो भर्खरै, सरकारमा हुँदा माखो नमार्ने, अहिले के के नगर्छौँ भनेर फुर्ती हान्ने है। अब फेरि यताबाट गाली उता, उताबाट गाली यता। मलाई एउटा सानो कथा पढेको थिएँ, लघुकथा। बिहारमा चोरहरूको एउटा ग्रुप रहेछ। ती चोर चोर मिलेर अब के गर्न लागेछन्, आपसमा मारकाट गर्दाखेरि एउटा चाहिँ सम्झौता गरौँ, एउटा खास्टो लेखौँ, त्यो खास्टोमा लेखेसकेपछि अनि यो खास्टो अनुसार गऱ्यौँ भने हामी ज्यादा चोर्न पाउँछौँ भनेर सहमति गरेछन्। आज कतै यो नेपालको संविधान त्यही खास्टो त भएको छैन, जसलाई जे मन लाग्यो त्यही गरेको छ। त्यही भएर संविधान संशोधन गरौँ, संविधानलाई परिवर्तन गरौँ। यो संविधान गीता होइन, यो संविधान कुरान होइन, यो संविधान बाइबल होइन। यो देशको हितमा छ भने लेखेर संशोधन गरेर अगाडि बढाउँ, देशको हितमा छैन भने संविधानका बुँदाहरू कटौती गरौँ। यसमा के आपत्तिको विषयवस्तु छ? र आज म अचम्म लाग्छ कहिलेकाहीँ सुन्दाखेरि, पुरानाले त गरे गरे नयाँ आएको साथीहरूको देख्दा झनै अचम्म लाग्छ मलाई। हामीलाई किन जिताएको जनताले? गाउँमा स्याल पस्यो भनेर हुइ गर्दा ओहोइ गर्नलाई गरे होइन। यी पुराना 33 वर्षदेखि देशलाई लुटे, यिनीहरूका विरुद्धमा सडक र संसदबाट खडा हुनुपर्छ भनेर जनताले दिया जनमत हो। पद र प्रतिष्ठाको लागि हो जस्तो मलाई लाग्दैन। सम्माननीय सभामुख महोदय, मलाई बढी केही माग्नु छैन मेरा गृहमन्त्रीज्यूबाट। जीवी राई पक्राउ गरेर ल्याउनुहोस्, यही संसदमा हामी फुलमालाले स्वागत गर्छौँ, टाढाहरू केही गर्नु पर्दैन। आज 72 घन्टामा निर्मलाको हत्यापछि, बलात्कारपछि हत्या गरेर पत्ता लगाउँछु भन्नुभयो, हामी सबैले पत्याएर नेपालका सबै जनताले पत्याएर उहाँले बढाल्नु। आज 124 दिन भयो सरकारमा भएको, देशको गृहमन्त्री हुन्छ, सत्ता उहाँको हातमा छ, सरकार उहाँको हातमा छ। आज के भयो? र एउटा कुरा, सम्माननीय नेता नै हुनुहुन्छ यो संसदमा, उहाँ आफू पदमा बस्दाखेरि सबै कुरा सही, जब पदबाट जान लाग्ने गणतन्त्र खतरामा पर्यो, धर्मनिरपेक्षता खतरामा पर्यो भन्ने बोलिहाल्नुहुन्छ। अहिले ठ्याक्कै हाम्रा गृहमन्त्रीज्यूको भाषा त्यही भएको छ, ठ्याक्क कपी गर्नुभएको छ। हुन त सँगसँगै हुनुहुन्छ सरकारमा, के गर्नुहुन्छ भने फाइल खोल्ने थिए, फाइल खोल्ने थिए, त्यही भएर मेरो सरकार डाले। अझै साथ दिन्छ, फाइल खोलौँ, झ्याम्की झ्यामैबाट पक्राउ गरेर जेल हालौँ, हामी साथ र समर्थन गर्छौँ। खोल्नुहोस् न फाइल, कसले रोकेको छ? किनभने आज पनि सरकार छ। त्यो भएको हुनाले यो जनतालाई कति वर्षसम्म, कहिलेसम्म जनतालाई भ्रमित पार्ने हो?